नमस्ते नमस्ते, दुवै हात जोडेर म तपाईलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। मिठा मिठा खानेहरू अब गल्ली गल्लीमा कंगाल भएका छन्। बैजनी वस्त्र लगाएर बढेकाहरू घुरानमा बसिरहेका छन्। जीवनमा आएको यो भयानक परिवर्तन कसको विषयमा भनिएको, ध्यान लगाएर सुन्नुहोला। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो आत्मिक यात्रा कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो। अब यो आत्मिक यात्रा रेडियो कार्यक्रम रेडियोमा मात्र सीमित नरहेर संसारका विभिन्न विद्युतीय माध्यमहरूद्वारा यो कार्यक्रम संसारको कुनै पनि कुनाबाट सुन्न सकिन्छ र तपाईँ आशिष पाउन सक्नुहुनेछ। जस्तै वाट्सएप, युट्युब, वेब र विभिन्न माध्यमहरूबाट यो कार्यक्रम तपाईँले सुन्न सक्नुहुनेछ। विस्तृत जानकारीको लागि हामीलाई पत्र लेख्नुहोस्, हामी अवश्य नै जवाब दिनेछौँ। आउनु सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
चाहिँदैन हिरा मोती चढाउ हृदय भेटी, उनको न्यानो अङ्गालोमा हाम्रो जीवन देखे, उनको न्यानो अङ्गालोमा हाम्रो जीवन देखे। चाहिँदैन हिरा मोती। संसारमा हामी मानौ केही क्षण बाँच्छौँ, आज हाँसी भोलि रुँदै कुन ठाउँ जान्छौँ। संसारमा हामी मानौ केही क्षण बाँच्छौँ, आज हाँसी भोलि रुँदै कुन ठाउँ जान्छौँ। अर्पित आलो हाम्रो जीवन उनको न्यानो हातमा, अनि जान्छौ तिमी हामी स्वदेश उनको साथमा। चाहिँदैन हिरा मोती।
पवित्र बाइबल शास्त्रले मानिसको जीवन संसारमा मानव जातिले भोग्ने विभिन्न परिस्थितिहरू, संसारको प्राकृतिक अवस्था, परमेश्वर उहाँको प्रेम साथै अरू पनि धेरैवटा विषयमा शिक्षा दिन्दछ। मैले आजको सन्देशको सुरुमा जुन वचन वा बाणी तपाईँलाई सुनाएँ त्यो पनि पवित्र बाइबल शास्त्रकै वचन हो। परमेश्वरका आत्माको प्रेरणामा परमेश्वरका भक्त यर्मियाले लेखेको यो वचनको अरू भाग म तपाईँलाई सुनाउन चाहन्छु। लेखिएको छ, सुनले आफ्नो चमक पुरा हरायो, निखुर सुन फिक्का भयो, पवित्र मणिहरू प्रत्येक मूल बाटोको शिरमा छरिएका छन्। कञ्चन सुन जस्तै सियोनका बहुमूल्य छोराहरू अहिले पुरै कुनै कुमालेको हातले बनाएका माटाका भाँडाहरू जस्तै गनिएका छन्। स्यालका माउहरूले पनि आफ्ना थुन निकालेर आफ्ना बच्चाहरूलाई चुस्न दिन्छन्, तर मेरा प्रजा त मरुभूमिका शुतुरमुर्गहरू जस्तै भएका छन्। दुध खाने बालकको जिब्रो तिर्खाले तालुमा टाँसिन्छ। केटाकेटीहरू खानेकुरा माग्छन्, तर कसैले तिनीहरूलाई केही दिँदैन। मिठा मिठा खानेहरू अब गल्ली गल्लीमा कंगाल भएका छन्। बैजनी वस्त्र लगाएर बढेकाहरू धुरानमा बसिरहेका छन्। विलाप 4 अध्यायको 1-5 खण्ड। जीवित परमेश्वरको वचन मैले पढेँ। यो भविष्यवाणी अगमवाणी वचन हो। अगमवाणी भनेको कुनै घटना हुनुभन्दा अघिबाटै भनिएको वचन हो। यो वचन कम्तीमा पनि आजभन्दा 3000 वर्ष अघि परमेश्वरले भन्नुभएको।
बाइबलका वचनहरू आज पूरा भइरहेको हामी देख्दछौँ, महसुस गर्दछौँ। यस खण्डमा मानिसले संसारको आखिरी समयमा सामना गर्ने भयावह स्थितिको वर्णन गरिएको छ। मानिसले भोक मेटाउने उपाय पाउने छैन। अहिले जुन जुन कुरालाई धेरै महत्त्व दिएर मानिस बाँचिरहेको छ, त्यसको ती बेलामा कुनै महत्त्व हुने छैन, जस्तै सुन, हिरा, मोती, चाँदी, साथै धन सम्पत्ति, पैसा आदि। सुनको चमक हराउनेछ ती दिनमा, त्यसको कुनै मूल्य हुने छैन। मणि र हिरा मोतीको पनि कुनै मूल्य हुने छैन। आज भने हामी ती कुरा प्राप्त गर्न मरिहत्ते गरिरहेका छौँ। हिरा मोती, सुन, चाँदी, पैसा, धन छ भनी सहजै जिउन सकिन्छ भन्ने सोच मानिसहरू राख्दछन्। अहिले केही मात्रामा भए पनि अन्नपात पाइन्छ। तर ती अन्तिम दिनहरूमा मानिसको अवस्था भोक न भकारी, शोक न सुर्ता भने जस्तो छ। मानिसले आफ्नो निम्ति आफै समस्याहरू उत्पन्न गर्छ। के तपाईँलाई त्यस्तो लाग्छ? मैले यो किन सोधिरहेको छु? किनकि मानिसहरू सुविधावादी सोच राख्ने भएका छन्। मानिस सजिलो जीवन जिउन चाहन्छन्। अलिकति पैसा कमाएपछि सहरमा वा सहरको नजिक आएर बस्न चाहन्छन्। अब गाउँघरमा मान्छे नै छैनन्। खेतीपाती गर्ने, सब्जी उब्जाउने, फल फलाउने मानिसहरू कम हुँदै गइरहेका छन्। मानिसहरू गाउँमा बस्न मन पराउँदैनन्। खेती किसान गर्न, वस्तुभाव पाल्न मन गर्दैनन्। यस्तो हुँदा के हुन्छ? अन्न र अन्य खाद्य सामग्रीको सङ्कट हुन्छ। यो सत्य हो कि पहाडमा जीवन कष्टकर हुन्छ, धेरै असुविधा र समस्याहरू छन्। तर के ती समस्याहरू समाधान गर्नुको साटो त्यसबाट भागेर अन्त्य जानु उचित हो? कदापि होइन। सबै मिलेर ती समस्याहरू समाधान गर्ने उपाय निकाल्नुपर्छ। हामी हरेक जहाँ जहाँ बसेका छौँ, हामीले जे जे गर्नुपर्छ ती गर्नुपर्छ। आफ्नो घर खेत खलिहानमा जे गर्छौँ त्यसले पनि हाम्रो देशको विकासमा सहयोग पुर्याइरहेको हुन्छ, समाज निर्माण गरिरहेको हुन्छ। वास्तवमा आज मैले तपाईँलाई पढेर सुनाएका बाइबलको खण्डले संसारको अन्तिम समयतिर संसारमा भोकमरी हुने सङ्केत दिएको छ। गरिबी मात्र होइन, तर भव्य शानदार घरमा बस्ने मानिसहरू पनि भोकले पीडित हुनेछन्। तपाईँ रेडियो टेलिभिजनको समाचार सुन्नुहुन्छ होला, पत्र पत्रिकाको खबर पढ्नुहुन्छ होला। तपाईँलाई थाहा होला संसारका धेरै ठाउँहरूमा अब यस्तो अवस्थाको चपेटामा मानिसहरू परिरहेको तपाईँ र मैले देखेका छौँ। भोकमरी छ चारैतिर। अफ्रिका महादेशका कतिपय देशहरूमा भोकमरीको चपेटा छ। त्यहाँका मानिसहरू खेतीपाती गर्नुको साटो आफ्नो अधिकारका निम्ति हिंसात्मक आन्दोलनमा लागेका छन्। ती केही देशमा बाटा आँगन खेतभरि गोला बारुद बन्दुक तन्काइन्छ, तर एक टुक्रा रोटी पाइँदैन। बाइबल शास्त्रले हजारौं वर्ष अघि भनेको वचन यसरी पुरा हुँदैछ। मानिस परमेश्वरदेखि टाढा भएको छ। परमेश्वरलाई भुलेर लत्याएर मानिसहरू बाँचिरहेका छन्। परमेश्वरको सत्य वचन सुन्न र पालन गर्न चाहँदैनन्। संसारको आखिरी समयमा मानिसको अवस्था यस्तै हुन्छ भन्ने बाइबलले बताउँछ। बाइबलले भन्छ, दुध खाने बालकको जिब्रो तिर्खाले सुक्नेछ। आमाले दुध खुवाउन सक्दैन, दुध नै आउँदैन। छोराछोरीले रोटी माग्छन्, खानेकुरा माग्छन्, तर आमा बुवाले दिन सक्दैनन्। ओहो, कति कहाली लाग्दो अवस्था हुनेछ। मिठा मिठा खानेहरू अब भोका हुनेछन्। तिनीहरू त्यो बेला मिठा त होइन, नमिठा पनि खान पाउने छैनन्। तिनीहरू कङ्गाल हुनेछन् भनी बाइबलले भन्दछ। सायद तिनीहरूसँग सुन चाँदी धन सम्पत्ति पैसा धेरै होला, तर के गर्ने, ती खान हुँदैन। खानुपर्ने त अन्न र सागपात सब्जी नै हो, होइन त? त्यो दिन धन पैसा भए पनि भोजन किन्न पाइने छैन। परमेश्वरको जीवित वचनले यही कुरा हामीलाई बताउँदैछ। सुन चाँदी हिरा मोतीको त्यो दिन कुनै मूल्य हुने छैन। इतिहास पल्टाउँदा हामी थाहा पाउँछौँ कि यस संसारमा विभिन्न समयमा अनिकाल परेको थियो। अनिकालमा परे धेरै मानिसहरू ज्यान गएको थियो। बाइबल शास्त्रले भन्दछ, आउने समयमा संसारमा अझै ठुल्ठुला अनिकाल पर्नेछन्, खडेरी पर्नेछन्। विचार गर्नुहोस्, संसारमा मानिसको जनसङ्ख्या बढिरहेको छ, खाने मुखहरू गुण भइरहेका छन्। धेरै मानिस दिनमा एकपल्ट पनि खान पाइरहेका छैनन्। आजको अवस्थामा गरिबी र कुपोषणको भार धेरैमा परिरहेको छ। अहिले मिठा मिठा खाएर डकार्नेहरू पनि एक दिन भोकले व्याकुल हुनेछन्। यो मैले मेरो आफ्नै मनबाट भनेको कुरा होइन, कविता पनि होइन, तर यो परमेश्वरको सत्य वचन मैले सुनाएको छु। प्रभु येशूले भन्नुभयो, आकाश र पृथ्वी टलेर जानेछ, बितेर जानेछ, तर मेरो वचन बितेर जाने छैन। अब हामीले के गर्ने त? के संसारमा अन्तिम समय आइसक्यो? हो, त्यो अन्तिम समयको सुरुवात भइसकेको छ। संसारमा जुन घटनाहरू भइरहेका छन् तिनले नै त्यो समय सुरु भइसकेको सङ्केत दिँदछ। अब हामीले गर्नुपर्ने चाहिँ विश्वास हो, परमेश्वर कहाँ फर्केर आउने र उहाँको वचनमा हामीले विश्वास गर्नुपर्छ। बाइबलले भन्दछ, त्यो आखिरी समयमा यस संसारमा अघि कहिले नभएको महासङ्कष्ट हुनेछ।
मानिसहरू त्यसबाट बच्न यता र उति भाग्नेछन्। परमेश्वरको भयानक क्रोध पृथ्वीका मानिसहरूमाथि खनिनेछ। तर त्यसभन्दा अगाडि नै येशू ख्रीष्ट बादलमा आउनुहुनेछ र उहाँमाथि विश्वास गर्नेहरूलाई संसारबाट उठाएर लग्नुहुनेछ। उहाँमाथि विश्वास गर्नेहरू जीवितै शरीरमा नै उठाइ लगिनेछन्। तपाईँ र मैले कल्पना पनि गर्न नसक्ने घटना त्यो दिन घट्नेछ। संसारको अवस्था भयावह हुन अघि नै प्रभु येशू बादलमा देखा पर्नुहुनेछ अनि विश्वासीहरूलाई त्यो महासङ्कष्टबाट बचाउनुहुनेछ। येशू आफैले यी कुराहरू भन्नुभएको छ। अब हामीले गर्नुपर्ने चाहिँ उहाँमाथि विश्वास हो। उहाँमाथि विश्वास गरेर उहाँको शिक्षामा जिउनु हो। प्रभु येशूले पवित्र, इमान्दार, धार्मिक, निष्कपट जीवन जिउनुभयो। त्यसरी नै उहाँका विश्वासीहरू जिउनुपर्छ। उहाँमाथि विश्वास गर्छु भनेर मात्र पुग्दैन, तर उहाँले जस्तो जीवन जिउनुपर्छ। सबै मानिसलाई प्रेम गर्नुपर्छ, प्रकृतिलाई प्रेम गर्नुपर्छ, रुखपात, नदी नाला, पानीको मुहानलाई हामीले प्रेम गर्नुपर्छ, आदर भाव राख्नुपर्छ। प्रभु येशू मानिसलाई धर्मका कुरा र रीतिविधि सिकाउन मात्र आउनु भएको होइन, तर मानिसलाई धर्मको साँचो बाटोमा डोर्याउन आउनु भएको। उहाँले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। संसारको अन्त्यका चिन्हहरू आज तपाईँ र मैले देखिरहेका छौँ हाम्रो आँखाले। परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा पुरा भइरहेको हामी थाहा पाइरहेका छौँ। यति जानेर बुझेर के अझै अन्जान भई तपाईँ र म बस्ने? यो जीवन तपाईँको, आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने यो तपाईँको सौभाग्य हो, कर्तव्य हो र जिम्मेवारी पनि हो।
अनि जान्छौ तिमी हामी स्वदेश सुनको साथमा, चाहिँदैन हिरा।
समयले बिस्तारै बिदाई दिएको छ र आज यस कार्यक्रमको सुरुमा भने जस्तै आत्मिक यात्रा रेडियो कार्यक्रम विद्युतीय सञ्चारका माध्यमहरूबाट संसारभरि सुन्न सकिनेछ र यसको विषयमा विस्तृत जानकारीको लागि तपाईँले हामीलाई पत्र लेख्न सक्नुहुनेछ। मलाई तपाईँको पत्रको प्रतीक्षा रहनेछ र तपाईँलाई अवश्य नै जवाब लेख्नेछु।
हाम्रो शरीर माटोको छ, माटोमा नै मिल्ने, क्षणभरको संसारमा केलाई पर्खी बस्ने। हाम्रो शरीर माटोको छ, माटोमा नै मिल्ने, क्षणभरको संसारमा केलाई पर्खी बस्ने। दिइहालौँ हाम्रो जीवन उनको प्यारो हातमा, अनि जान्छौ तिमी हामी स्वदेश सुनको साथमा। चाहिँदैन हिरा मोती चढाउ हृदय भेटे, उनको न्यानो अङ्गालोमा हाम्रो जीवन देखे। ख्रिस्टको न्यानो अङ्गालोमा हाम्रो जीवन देखे, उनको न्यानो अङ्गालोमा हाम्रो